नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले भारतलाई रिझाउन फेरि संविधान संशोधन गर्ने अभिव्यक्ति दिएको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री देउवाले जनकपुरमा दिएको संविधान संशोधन गर्ने अभिव्यक्ति भारतलाई खुशी बनाउने आशयका साथ आएको दावी गर्नुभएको हो। उहाँले संविधान संशोधन गर्ने प्रधानमन्त्रीको अभिव्यक्ति मधेसको जनताका अधिकारका लागि नभएर भारतीय नागरिकलाई राष्ट्रपति र मुख्यमन्त्री बनाउने नियतका साथ आएको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। बिहिबार काठमाडौँ क्षेत्र नम्बर 4 का पार्टीका उम्मेद्वार राजन भट्टराईको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले भारतीय सीमापारी नेपालका हजारौं मालवाहक सवारी साधन खुलाउन बोल्न नसक्ने प्रधानमन्त्रीले संविधान संशोधन गर्ने अभिव्यक्ति दिनु लाजमर्दो भएको टिप्पणी पनि गर्नुभयो। लोकतन्त्रप्रतिको निष्ठामा प्रश्न नगर्न पनि सत्तारूढ कंग्रेसलाई चेतावनी दिनुभएको छ। उहाँले एमाले मुलुकलाई समृद्ध, समुन्नत, सभ्य र आधुनिक बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले राष्ट्र र जनताको हित बाहेक एमालेको अरू कुनै उद्देश्य नरहेको दावी पनि गर्नुभयो। अध्यक्ष ओलीले वामपन्थी गठबन्धनले पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 4 मा उठाएर उम्मेद्वार भट्टराई परराष्ट्र मामलाका जानकार भएको उल्लेख गर्दै उहाँलाई जिताएर पठाउन पनि स्थानीय मतदातासँग आग्रह गर्नुभयो।